एउटा दुइटा कुरा त बोल्नु पनि पर्छ, किनभने अहिले होइन बाबुको लागि अब जतिसुकै भन्नेहरूलाई हामीले भन्नु पनि पर्छ होइन, यस्तो नगर, उसो नगर, यसो नगरिदेऊ होइन भन्नु त पर्छ एक दुई शब्द, तर कसैलाई नै अरूलाई चाहिँ त्यस्तो गर्नु त गर्दैनौँ हामी।
अब यस्तो के आमा, यस्तो के आमा,
हामी आफ्नै तालमा बस्छौँ। अनि यहीँ आएर बरु ठोक्छ नि त कमेन्ट, अब जति ठोके पनि हामीले केही उ गरेको छैनौँ कि रियाक्सन गरेको छैनौँ तिनीहरूलाई।
यस्तो छ कि आमा, यो दुनियाँ भनेको नि स्वार्थी रहेछ। आज बल्ल मलाई
त्यही त,
यस्तो महसुस हुँदैछ कि यो दुनियाँ साह्रै स्वार्थी रहेछ। हिजोको दिनमा त्यो भाइले गरेको कामहरू कसैले नदेख्दो रहेछ होइन।
त्यही त,
जब एउटा सानो एउटा गल्ती भनौँ या नगल्ती भनौँ, हामीलाई त नगल्ती छ होइन, हामीलाई त गल्ती नै छैन त्यो कुरामा होइन। जुन यो मान्छेहरूले चाहिँ गल्ती गल्ती भनेछ, उसले जे होस् उसले एउटा माफी पनि मागिसक्दा पनि उसलाई खेदो खन्ने पर्ने छ
त्यही त, माफी मागिसक्यो नि बाबु।
त्यही त,
होइन।
त्यही त, माफी मागिसक्यो,
उसले माफी मागिसक्यो, इभन भाइले पनि कुरा गर्यो, बुहारीले पनि कुरा गर्यो होइन।
माफी मागे पर।
त्यति गर्दा पनि मान्छेहरूले छोड्दैन भने त त्यो सब यो दुनियाँ स्वार्थी छ क्या। केही पाउनुको लागि, केही गर्नुको लागि होइन, अरूको खुट्टा तान्ने कामहरू गर्छ क्या। किनभने उसले नगरेको भए सायद अहिले त्यो बिरामीलाई उपचार पाउँथेन होला, सम्बन्धित बिरामीले त्यो उपचार पाउँथेन होला क्या।
त्यही त,
उसले टाइममा उसले खोजेर उसँग मान्छे आएर होइन, उसले त्यति सहयोग नगरेको भए त्यो बालबच्चालाई स्कुल फिस अनि त्यहाँबाट त्यो के अरे लत्ता कपडाहरू, खानाहरू ऊ गएर त्यहाँ गएर बुझेर गाडी गछ कि गएको छैन, पहिला मान्छेहरू गछ कि गएको छैन, त्यो कुरा उसले सबै अनुसन्धान गरेर अनि बल्ल गएको हो नि त हाम्रो टिम।
त्यही त, त्यही त नि,
त्यस्तो बिचरा दुबईबाट त्यत्रो त्यो गर्व गर्नुपर्छ कि हामीले यो कुरामा, न कि उनीहरूको सानो पोइन्ट निकालेर त्यसैलाई घोचेको घोचे गर्नुहुन्न क्या। हामी नेपाली भएपछि
हो कि,
सक्छौ तिमीहरूले पनि त्यसरी गरेर देखाऊ, सक्दैनौ कसैको खुट्टा नतानौ क्या।
हो त हो, आशीर्वाद भाइ ठिक भन्नुभयो।
त्यही त,
तिमीहरूले खानु पुग्छौ भने काटौ, कति कुरो काट्नु छ काटौ, तर भगवान्ले एक दिन न एक दिन तिमीहरूलाई पनि देखाउँछ क्या। यति हामी सत्यता बोल्छौँ क्या, कसैको रिस होइन, कपिलिङ चाहिँ हान्नु नछोडौँ है। हाम्रो जनताहरू त्यहाँ तल बसेर सुनिराख्ने मात्रै पनि होइन, कपिलिङ चाहिँ हान्नु हो, यसरी फास्ट आउनु पर्यो। यति मात्रै हो कि हामी कहिले पनि डराएनौँ पनि, हामीले कहिले पनि साथ भाइको छोडेनौँ पनि होइन। हिजो पनि गर्थ्यौँ, आज पनि गर्थ्यौँ र भोलिको दिनमा पनि हामी भाइकै साथमा रहन्छौँ क्या।
त्यही त।
हामीले अरू कसैले के भन्यो भने हामी त्यो कुरामा पछि लाएर अरे भनेको पछिमा हामी लाउने जनता होइन क्या। मान्छे एउटा जनता भनेर पनि मान्छेले खिल्ली उडाउँछ होइन। यो कुरा सुन्दा पनि म दुःख लागेर आउँछ। जनता भनेको के हो? नेपाली समाज भनेको होइन।
त्यही त,
मान्छे जनताको नाममा पनि मान्छेले खिल्ली उडाएको छ क्या। एउटा मान्छे एउटा के अरे पश्चिमेली त्यो उतेलाई पनि मान्छेले ट्रोल बनाएको छ, सुदूरपश्चिमको उतेलाई पनि ट्रोल बनाएको छ।
भाषालाई, त्यही त,
भुलिसक्यो।
एउटा मानवता भन्ने कुरो सबैले बुझौँ कि होइन। एउटा मानवता भनेपछि मान्छे भइसकेपछि मानवता पनि देखाऊँ क्या, म यति भन्छु।
उताको युवाहरूले मुद्दा हाल्छु भन्दैछ नि, आफ्नो क्षेत्रको भाषालाई चाहिँ ट्रोल बनाएर उडाएको भनेर के
ए आमा सुन्नु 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 सुन्नु, यो मान्छेले त जे पनि भन्छ होइन, मान्छेको कुरा यो मान्छेले भन्छ म यसरी मुद्दा हाल्छु, यिनीहरूलाई सम्पत्तिको उ त्यो गराउँछु, एउटा के 1% पनि उनीहरूलाई टच गर्न सक्दैन क्या यो कुरामा।
बैतडीतिरको।
किन? उसले जति पनि गरेछ उसले कानुनी रूपमा गरेको छ। आजभोलिको उ त्यो त लाटो छैन नि त।
त्यही त,
सम्पत्ति कहाँबाट कमाए, के कमाए, उसको प्रपर्टी पनि त छ नि त त्यो काठमाडौँमा।
उसको एउटा बाउ छैन भनेर तिमीहरूले यति यो समाजले यति डाउन गराएको छौ कि होइन। त्यो टुराको आँसु पनि लाग्छ क्या, त्यो टुरा केटाको आँसु पनि लाग्छ।
त्यही त।
जो जसले यस्तो डाउन गराएको छौ नि, त्यो टुरा केटा रोको होइन, त्यो लाइफमा
अनि को
त्यही त।
पनि रोयो। इभेन त्यो दिनको जुन घर रिभिलको दिनको लाइफमा पनि त्यो टुरा केटाको आँखाबाट आँसु खस्यो नि, अर्को दिनको पनि आँसु खस्यो, त्यो दिनको आँसु खसे पनि तिमीहरूलाई लाग्छ क्या।
खस्यो
हो।
हेर पृथ्वी गोलो छ, घुमेर फेरेर आफ्नै ठाउँमा आउँछ, यति कुरो याद गरौ।
रोयो।
अहिले जो पनि विरोधमा निस्केछौ नि, घुमाइ फेरि आफ्नो घरमा कहानी भएन छ भने मेरो मुखमा आएर थुक्दा हुन्छ। म यति कुरो सिधै भन्छु, पृथ्वी गोलो छ, तँलाई न हजुरहरूलाई ननिस्के पनि हजुरको खानदानमा फ्यामिलीमा निस्केन भने मलाई भन्नु होला।
बेबी उता बस्छ।
त्यो भएर कसैलाई ट्रोल बनाउँदा, कसैलाई मजाक बनाउँदाखेरि होइन, दुई कदम सोचेर बनाउनु कि कस्तो ब्याकग्राउन्डबाट गर्दैछु, कस्तो मान्छेलाई गर्दैछु, यो कुरा बुझ्न जरुरी छ कि भाइले गर्दाखेरि कि यो मान्छेलाई अझै तपाईँहरूले त यो मान्छेलाई मिस्टेक हुन्छ एउटा घर परिवारमा होइन, एउटा छर छिमेकमा, एउटै परिवारमा, दिदी भाइमा, दिदी बहिनीमा कसको हुन्न झगडा?
नमस्ते नमस्ते नमस्ते। त्यही त,
सिम्पल। तपाईँहरूले सजेस्ट दिनु, आमा छोरा मिल्न पर्छ है, आमा छोराले यतिको यो सजेसन भनेको, न कि उसको प्रोपर्टीमा आँखा लगाउने, यसले यस्तो कमायो, यसले यस्तो गर्यो, why this why at thing. तिमीहरू आमा छोराको कुरा गर्दैछौ, आमा छोरालाई सम्झाउने हो नि त, किन प्रपर्टी घर बनाए यो बनायो।
त्यही त। त्यस्तो खानपिन सर्ने भए त जान्थ्यो नि नेताहरूको।
मान्छेले टिकटकमा बसेर दुई घन्टा बसेर त्यो प्रपर्टी कसैले कमाउँदैन, उसको पछाडिको कामहरू कसैले देख्दैन, उसले के काम गरेर हिँडेछ, उसले कस्तो कामहरू गरेछ, त्यो कुरा तिमीहरूले देख्दैनौ।
त्यही त।
आफ्नो मनबाट होइन जे आयो त्यही बनाएर त्यो कुरा बना जस्तो हुन्न क्या। अब नेपाल न्युजको त के कुरा गर्ने, हाम्रो नेपाल न्युजको त खत्तमै छ होइन। ल है त्यहाँ मान्छे भेडा मर्यो भनेपछि सब त्यहाँ गोर्रै जाने, ए यार पब्लिसिटी गर्ने यार, तिमीहरू डाँडा काँडा जाऊ यार। त्यो बिचरा कति मान्छेले दबाई पाएको छैन, कति मान्छे भोकै होला, कति मान्छेले लुगा पाएको छैन होला, कति मान्छे जाडोमा कठाङ्गे होला। त्यस्तो ठाउँमा तिमीहरूले एउटा क्लिप्स बनाउन, ताकि हाम्रो जनताहरू पनि आँखा, हाम्रो जनताहरूको पनि ध्यान आकर्षक होस्, त्यहाँ मान्छेले पुऱ्याउन सकोस्। यस्तो कुरामा आवाज देऊ न, जसले पनि तिमीहरूलाई साथ दिन्छ क्या। फलोवर्स होइन, भ्युवर्स होइन, सबै कुरा आउँछ क्या।
त्यही त। मान्छे
अरूले पनि बनाएको छ, आयो भाइले मात्रै बनाएको छ, उसको कमीले त्यो अर्को कुरा छोड्नुहोस् न। मान्छे अहिले टपिक्स नै आयुस र एलिजाको छ, त्यही भएर
ल
बुहारी लाइभ आउँछु
म
बुहारी नानी लाइभ आउने है,
अरे है।
अहिले अरूको कुरा छैन क्या। अहिले अरूमा यस्तो कुराहरू केही पनि छैन।
लाइभ आउने रे लाइभ।
लाइभ आउँछ, लाइभ आउँछ, सुन्नुहोस् है, तपाईँहरूलाई के भन्छु भने लाइभ आउँछ,
अँ
आउन पनि पर्छ।
किन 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 डराउने?
लाइभ रे।
त्यही त, आउनु पर्छ उनीहरू।
उनीहरूको गल्ती छैन, उनीहरू किन डराउने?
एकछिनलाई
ए किन डराउने,
उनीहरू
भने पनि किन नहोस्, आउनै पर्छ।
आउनुपर्छ, नआए भने झन् कतिको त आउनुपर्छ नि।
आउनुपर्छ।
हो आउनु पर्छ, आउने हो होइन, यो समाजलाई देखाउने पनि हो।
ए नबिराउनु नडराउनु,
देखाउने हो।
नबिराउनु नडराउनु,
आयुस एलिजा भनेको के हो?
उनीहरू आएन, उनीहरू आफ्नो फुर्सद नभएर आएन भने पनि डराएर आएन भन्ने बेर लाउन्न यिनीहरूको।
टुको बेलुकीको लाइभ रे। त्यही त। औ उहाँ त्यसै त उहाँ के के भन्दै हिँडेछन् हो नि, नबिराउनु डराउनु हो नि त
हो।
नबिराउनु नडराउनु क्या।
उनीहरूको त अहिले टाइमको पनि एकदमै उ छ नि बिचरा।
होइन। त्यही त।
अब यस्तो एउटा कमेन्ट मैले पढेँ होइन, त्यो एकतिर मात्रै भनेर पनि हुन्न, हाम्रो तर्फबाट पनि केही गल्ती छ भने हामीले पनि गल्ती भन्नुपर्छ है। त्यो कुरा चाहिँ हाम्रो एउटा म्यानर्स हो।
ओहो।
तपाईँहरूले बेइज्जत गर्नुभएको छ होइन, त्यो बच्चाको बेइज्जत गर्नुभएछ तपाईँले नेपालीमा बनाएर त ल तपाईँले बेइज्जत गर्नुभयो, हिन्दीमा पनि तपाईँले
गल्ती स्वीकार्न पनि पर्छ।
अँ
बनाउनु भएको थियो ताकि त्यो एलिजाको ऊ त पाकिस्तानबाट पनि हेट मिलोस् भनेर।
त्यही त नि,
हेट मिल्ने त हाम्रै नेपाली दाजुभाइले गराएर हेट मिलेको हो नि त उसलाई। आज त्यसको कारणले गर्दाखेरि उसले चाहिँ आफ्नो एकाउन्ट ब्यान आफै डिएक्टिभेट गर्नु पर्यो। यही हाम्रै समाजले गर्दाखेरि यसरी गराउनु भयो नि त। किन तपाईँले हिजो त्यो आमा छोरालाई झगडा हुँदा पनि तपाईँले त्यो बुहारीको नाम लिनु किन? तपाईँहरूको घरमा पनि तपाईँहरूको परिवारमा पनि आमा छोरा बाजेछ भने बुहारी बिचमा आउँछ?
त्यही त।
तपाईँले आफ्नो घरमा झाँकेर हेर्नुहोस् के, तपाईँहरूको केही कुरामा आमा छोरा यदि कुरा गरिराखेको बेलामा बुहारी बिचमा आएर प्याच्च बोल्छ कसैको?
त्यही त।
त्यो भएर ऊ त उसको बुढालाई आफ्नो बुढालाई भावुक भएर उसले त सम्हालेको थियो नि त। तर तिमीहरूले नक्कली आँसु अरे, एलिजाले गरेन अरे, एलिजाले गरेन, यो गलत हो
अँ उक्सायो अरे।
त्यसले गर्दा हो अरे, अनेक ताल आरोपमाथि आरोप, आरोपमाथि आरोप।
त्यही त।
यति के चुने चुहियो भने त भइहाल्यो, यति केही कुरा फुट्कियो भने त भइहाल्यो।
होइन?
होइन के, अब उसले सरी भनिसकेछ नि त, दुई तिनपल्ट सरी भनिसकेछ, त्यो पनि
अनि
सरी भन्दा पनि माफ नदिने यो कस्तो नेपालीको ऊ त्यो हो, समाज हो।
हेर्नुपर्छ के। त्यही त। ए जानु नि निर्मला हत्याकाण्डमा खोज्न जानु, त्यता त्यता गरेको छ नि त, तिनीहरूको पछि पछि लाग्यो भने चाहिँ बत्तीले न्याय त पाउँथ्यो होला बरु।
म एउटा हाँसो के आमा, एउटा हाँसो के मान्छेले चाहिँ एउटा पत्रकार होइन, नाम आफूले चाहिँ एकदम म चाहिँ एकदम बिजनेस जो कि त्यसको ब्याकग्राउन्ड हेऱ्यो भने त्यस्तो नेगेटिभले भरेको छ। त्यो मान्छेले आएर के भन्छ भने होइन, हाम्रो भाइलाई केस हाल्छु अरे, हाम्रो भाइलाई उता गर्छु अरे, केही एउटा
मन नमस्ते।
केही पनि तिमीहरूले हिलाउन सक्दैन क्या उसको
त्यही त। मन
ए उसले गल्ती गरेछैन, के डराउनु बेकारमा, के कसले के गर्छ।
त्यही
ओकेमा त्यस्तो त्यस्तो कुराले नै गर्ला भने त त्यही त नि,
त्यही त।
होइन।
के को डराउनु।
पहिला गर्ने हो, गरेर भन्ने हो, त्यो त्यत्तिकै गरेर त भनेर हुँदैन।
त्यही त बैना।
त्यो तिमीहरू 21 वर्ष त्यो तुरा केटालाई तिमीहरूले केस गरेर
आमा आमा छोराको
नेपालमा त्यत्रो त्यत्रो हत्याकाण्ड भइरहेछ, उनीहरूलाई जेल नहाल्ने, राम्रो काम गर्ने र जेल हाल्नेलाई
तिमीहरूले हाम्रो नेपाली समाज यस्तै छ दिदी, हाम्रो नेपाली समाज यस्तै छ।
गरेर।
अरू घरासी हो कि घरासी कुरा हो, त्यही पनि आमा छोराको
ए आमा छोरामा होइन, आमा छोरामा झगडा सबैको हुन्छ क्या। यो मिन्स
सबैको हुन्छ बाबु,
कसको घरमा हुँदैन, सबैको घरमा भइहाल्छ त्यो त।
सबैको घरमा हुन्छ।
मान्छेले हट टपिक्स पाएको छ, त्यही कुरामा डिस्कस छ, अरू कुरा ल आजबाट चाहिँ एउटा कुरा सहमतिमा आएको छ, के कस्तो हुन्छ भोलिदेखि हेरौँ आमा। अझै पनि मैले पनि
अब यो कुरालाई
अँ
हल्का छड्के जाँदाखेरि मलाई त पर्सनल मेसेज गरेछ हौ त्यो सम्झनाले त, छक्क पर्ने।
बिस्तारै छोड्दै जाऊँ। अँ।
के भनेपछि
के भन्ने हो र, के अरे भोलि पुलिस केस गर्छु अरे, मलाई धम्की दिइराखेछ क्या, पुलिस केस गर्छु अरे, तेरो कहानी सिद्धियो, तेरो कथा सिद्धियो अरे, मलाई त्यस्तो त्यस्तो मेसेज गरेछ क्या।
डोनेसन उठाइदियो त भनिन कहीँ।
मैले भने तैँले चाहिँ के गरिस् त, ल भन त, मेरो कहानी त सिद्धियो, तैँले चाहिँ के गरिस् ल, आज त छर्लङ्गै पारिस् होइन।
उसको त झन्
म त सिधै म डराउँदैन के, म त कसैसँग मैले रिक्वेस्ट एक्सेप्ट गरेको छैन, त्यसलाई मेसेजको रिप्लाई चाहिँ दिएँ। लास्टमा आफै ब्लक गरेको है, हिजो पनि आफै ब्लक गरेको थिएँ, फेरि खोल्ছি, त्यसलाई मनमा के लाग्यो भने फ्याट्टै खोलिहाल्ने फेरि।
अँ त्यही त नि।
अनि आफूलाई त्यत्रो मान्छेको कोही मान्छेलाई त्यत्रो ट्रोल गर्दाखेरि कमसेकम त्यसको ब्याकग्राउन्ड के छ के छैन भनेर मान्छेले ट्रोल गर्ने हो नि त। एकचोटि हुन्छ क्या, एउटा मान्छेलाई एकचोटि हुन्छ ट्रोल पनि, हजारचोटि कसैले ट्रोल हान्दैन क्या। हजारचोटि गर्नु भनेको नि भ्युजको लागि गर्नु हो भनेर बुझ्नुहोस्। मान्छेले ट्रोल गर्छ तर तपाईँले सबैमा हेर्नुहोस्, टपिक्स एकचोटि मात्रै हुन्छ के कुरा, ट्रोल पनि एकचोटि मात्रै हुन्छ। त्यो बार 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 हरेक भिडियोमा त्यो ट्रोल हुँदैन क्या। मलाई त पर्सनल धम्की दिएछ हो, म त डराएर थुरथुर भएको छु यहाँ त। आमामा के भन्नु, आमाको बिहे
त्यही त नि।
आमाको बिरामी छ अरे, आमा 4 महिनादेखि थलेर बसेछ अरे। मलाई त त्यस्तो पो अघि लाइभमा सुन्दै थिएँ, अब डोनेसन उठाउनु पर्यो भने अब यत्रो रामलीला गरेपछि डोनेसन
होइन, अस्तिसम्म त उसैले भनेको थियो त, अहिलेसम्म मैले टिकटकबाट 1 रुपियाँ झिकेर मैले चलाएको रेकर्ड छ भने देखा भन्दै थियो त, अहिले फेरि किन माग्दै हिँडे फेरि?
आज त देखियो त। अनि मलाई त त्यस्तो म्यासेज गरेछ।
त्यो सबै सबै देखिन्छ कि बिस्तारी बिस्तारी सबै देखिन्छ।
हो होइन, उसैले भनेको थियो कि उसको उसमा अहिलेसम्म 1 रुपियाँको मैले टिकटकबाट झिकेको छ भने कसैले मेरो ऊ के अरे उ गरेर हेरेर देखाऊ भनेर भन्दै थियो त।
त्यही त।
आमा तपाईँहरू चाहिँ नबोल्नु, तपाईँहरू चाहिँ अलिक नबोल्नु, तपाईँहरू नबोलेको थाहा छ। अब बस सुन्नु, छोराले के भन्छ, छोराले बोलेको मात्रै सुन्नुहोस्।
होइन, उसले भनेको हामीले सुनिरहेको छौँ नि।
जे कुरो आए पनि मसँग बोल्न आओ होइन। सम्झना तँलाई अहिले पनि भन्दैछु, तँ यहाँ सुनेर बसेछस् भने पनि भन्दैछु, आइज, तर फुल एभिडेन्सको साथमा आइज। मैले पनि फुल एभिडेन्स मैले साथमा लिएर आउँछु। तैँले बोलेको कुराहरू त रेकर्ड छ नि त। तैँले कतिसम्म तैँले गिराछस्, कतिसम्म मान्छेलाई एउटा नाबालक बच्चा, एउटा तुरो बच्चालाई कतिसम्म तैँले गिराएर बोल्न सक्दो रहेछ। तेरो आमालाई पढ्दाखेरि चाहिँ तैँले त्यसरी डोनेसन उठाएर, च्याम्पियन उठाएर तैँले चाहिँ त्यस्तो घटिया हरकत गर्न सक्छस् भने होइन, यस्तो घटिया हरकत गरेर तैँले आमाको लागि डोनेसन उठाउन सक्छस् भने तैँले आफूले कमाएर बल्ल गर के। त्यो टुरो बच्चालाई हेर, त्यो टुरो बच्चाको पनि त बाउ छैन।
त्यही
तैँले यो कुरा सम्झेछस्? त एउटा आमा भएर, त विवाहित नारी भएर त्यो कुरा सम्झेछस्? म चाहिँ त्यो भन्छु क्या,
त्यही त नि, अहिले आफ्नो आमालाई पर त फेरि उठाउनै पर्ने रहेछ त फेरि।
सत्यको सधैँ जित हुन्छ, यति कुरा याद गर सम्झना। म तँलाई सिधै भन्दैछु, तैँले मसँग पर्सनल म्यासेज पनि गरेछस् होइन। मैले तँलाई रियल आइडीबाट, म त्यस्तो फेक आइडी बनाएर हिँड्दैन नि। फेक आइडीबाट जस्ट तेरो आइडी रिपोर्ट हान्न थियो अस्ति, रिपोर्ट हाने 2 दिनसम्म मैले नै लगाएँ होइन। मेरो काम भने म कहिले पनि त्यस्तो भिडियो चिप हरकत गरेर हिँड्ने मान्छे होइन। म सिधै तेरो आइडीलाई झ्याम्मै ब्यान गर्ने, तेरो थुतुनो हो कि त्यो उ त्यो हो, मलाई चाहिँ त्यो चाहिँ मतलब छैन होइन। म यो केटासँग प्रब्लम छ भनेर भन् अनि कुरा गर। म्याटर केही छैन, हावादारी पुलिस केस गर्छु अरे, यो केस गर्छु अरे, कसलाई देखायो तैँले? हामीले के, मैले के गर्दैछु तँलाई?
त्यही त नि।
तेरो आइडीलाई ब्यान किन गरायो भनेदेखि तैँले समाजमा नकारात्मक कुराहरू फैलाएछस्, त्यही कुराले हो, अरू कुराले होइन। गन्दगी त तैँले फैलाएछस् होइन। नेपालको टिकटकभरि तेरो त्यो कुच्चेको अनुहार होइन, त्यो कुच्चेको मुख देख्दाखेरि मलाई चाहिँ एकदम रिस उठिरहेछ। आयो र मम्मी
होइन होइन होइन,
यहाँ अहिले यहाँ सुन होइन, जति पनि त्यसको चेलाहरू छ, आमाहरूलाई यहाँ कसैलाई टच गर्ने काम नगर क्या, सिधै आउँछ मलाई मेसेज गर। मैले यति भनेको छु, आमाहरूलाई जस्ट नडराउनु, आफ्नो नबिगार्नु, त्यस्तो म्यासेज आएको छ भने हेर्दै नहेर्नु, सिधै म्युट। यिनीहरू बोल्ने भनेको त्यही चिप क्वालिटी हो क्या, कसरी खसालौँ यसलाई, कसरी गिराउँ, यही भावनामा छ कि मान्छेहरूको सोच। हामी कहिले पनि गिर्नेवाला छैनौँ। मजाले तैँले भनिदिस् नि यस्तो उस्तो, तेरो घरमा आमा बाउको झगडा हुन्न, तेरो घरमा दाजु आमाको झगडा हुन्न? ए यार, त्यति कुरा नेपाली भएर एउटा नेपाली मानवताले सोच्न त एउटा नेपाली साँच्चो नेपाली होस् भने त्यो कुरा सोच के सम्झना। यति कुरा तँलाई बोल्नु छ भने होइन, तैँले देशको त्यो कानाकोप्चीमा त्यो कति मान्छेले लुगा पाएको छैन, जाडोको मौसम छ, न्यानो कपडाहरू पाएको छैन, त्यस्तो कुरामा चाहिँ खिल्ली ब्याङ्गे उडा क्या तैँले त एउटा नेपाल त्यस्तो कुराहरू तैँले प्रमोट गर के।
त्यही त।
त्यो रोस्टिङ हालेर के गर्छस्? तेरो काण्डहरू पहिल्यैदेखि थाहा छ हामीलाई, तैँले को कस्तो मान्छे, को कसको के हो। टिकटकमा त तेरो रमिता त पहिल्यैदेखि चलेको हो नि त, अहिलेदेखि त चलेको होइन। तेरो यस्तै नेगेटिभिटीमा आइरहेको छ क्या कुराहरू, पोजिटिभ त केही छैन।
पोजिटिभिटी गरेर देखा क्या, जुन कुरो समाजलाई पनि पत्याएर होइन, मान्छेले पनि डोनेसन गर्ने होस् क्या। तर गर्छस् भने पोजिटिभ वेमा उ त्यो गरेर अनि बल्ल आमाको लागि डोनेसन उठा क्या। म आजदेखि सुध्रे, म आजदेखि कसैलाई पनि रोस्टिङ गर्दैन, नराम्रो भन्दैन, आफ्नो मानो खान्छु भनेर त्यसरी गएर चाहिँ तैँले पैसा कमाउनु थाल के। यति कुरा चाहिँ म भन्छु, तेरो फ्यामिलीमा पनि एउटा न एउटा यस्तो घटना आउनै पर्छ क्या, अनि बल्ल तँलाई रियलाइजेसन हुन्छ मैले गलत बोलेको रहेछु। त्यति बेला जब चेते चेते नै, जब हो समथिङ, त्यो जब चेते चेते नै पछि चेते होते नै भन्छ क्या। अहिले बेलामै बुझ, अहिले नै दिमाग लगा, बुझिस् नि? पछि भोलि पर्सिको दिनमा पनि तँलाई दुःख नहोस् क्या। कमाएर खाने यार, त्यत्रो उते छ, जब छ, तँसँग राम्रो उते छ, तेरो स्किललाई राम्रोसँग बढाएर लैजा। त्यो दुनियाँलाई त्यो गाली गरेर, दुनियाँलाई उते गरेर कन्ट्रोभर्सीमा ल्याएर त के पाउँछस् होइन? म त सोध्छु कस्तो दिनमा चाहिँ तिमी जन्मेछौ होइन, कस्तो संस्कारबाट तिमी हुर्किएछौ, जसलाई पनि मुख छाड्ने, जसलाई पनि गाली दिने। म चाहिँ त्यो भन्छु क्या, रोस्ट पनि त्यस्तो के रोस्ट भन्छ त्यसलाई। त्यो बिचरा बालखाले, त्यो बालखाले के गरे भने त जिम्मेवारी हुनुपर्छस्, यति कुरा याद गर। त्यो बालखाको चरित्र हत्या तैँले गरेछस् होइन, भोलि केही भयो भने त जिम्मेवारी हुन्छस्, यहाँको जनताले तँलाई छोड्दैन। यति कुरा याद गरे। टर्चर दिने काम तिमीहरूबाट लगातार भइरहेछ होइन। अघि चेते चेते नै पछि चेते होते नै भने जस्तो बेलामा बुद्धि पुरा हेर, ट्रोल गर, तँलाई नगर भनेको छैन क्या, तर यार एकचोटि गर क्या, हजारचोटि त्यो आमा र उसको उतैमा नगर क्या। तैँले एउटा कुरो सुदूरपश्चिमको तैँले त्यो ढोकदियामा पनि तैँले ट्रोल गरेछस्, त्यही हो तैँले नेपालीको कर्तव्य। एउटा नेपाली भएर नेपालीको कल्चरलाई तैँले ट्रोल गरेछस् त। यही सिकाएको तेरो बाउआमाले र टिचरले आज मेरो छोरी यही यस्तो उपलब्धि गरेछ भनेर देखाउन। तँलाई सम्झाउँदा पनि मैले धेरैचोटि सम्झाएँ क्या, तैँले भएनस्। आज सबैलाई समाजलाई पनि देख्यो नि त, सम्झना कस्तो ठाउँबाट हुर्किया रहेछ, कस्तो शिक्षा उसले आदान प्रदान गरेर रहेछ भन्ने कुरो देखियो। ओके, तैँले भन्छस् बुहारी गलत, बुहारी गलत, तँ चाहिँ सही भएर देखा न, तँ एउटा नेपाली भएर सही भएर देखा क्या, कसैको कुरा नकाटिकन आफ्नो घरको कुरा अगाडि ल्याउन सिका क्या। तेरो आफ्नो पीडा चाहिँ 4 महिना अगाडिदेखि तैँले लुकाएर बस्ने होइन, आज एउटालाई चाहिँ खाल्टोमा हालेर चाहिँ त त्यो कुरालाई बाहिर निकालेर त पैसा कमाउन थाल्ने। अब त समाजले के बुझ्नु पर्यो? अब त समाजले त यही बुझ्न पर्यो कि सम्झनाले त क्यारेक्टरलेस गरेको रहेछ आयुषको। मलाई तैँले पठाएको म्यासेज म स्क्रिनसट गरेर यहाँ देखाउन पनि सक्छु क्या, तेरो कथा सिद्धियो भनेर तैँले मलाई म्यासेज पनि गरेछस् क्या। को कोले हेर्ने हुन्छ भने आमा ठुलोमा राख्नु त, म देखाइदिन्छु सबलाई, हेरोस् न।
ल ल।
रोक्ने रोक्ने म अर्को म रोक्ने म देखाउँछु कि मलाई त्यस्तो उतै छैन।
म मजाले देखाउँछु। मलाई त्यस्तो म सत्यतामा हिँड्ने मान्छे हो, म घटिया गरेर हिँड्ने मान्छे होइन। म सिधै एकछिन है आमा, म खोल्दैछु। म सधैँ सत्य बाटोमा हिँड्छु क्या, बुझिस् नि?
ल ल।
त जस्तो त्यो कायर भएर हिँड्ने मेरो चलन छैन। तेरो म्यासेजले के म डराउने हो र? जा, मैले गल्ती गरेछु भने गल्ती गरेछु भन्, उल्टो तँ जान्छस्, किनभने नाबालक बच्चालाई तैँले जुलुम गरेछस् नि त, एउटा हाँसोको पात्र बनाएर तैँले उडाछस् नि त, जुन कुरा उनीहरूले सिद्धिसकेको स्टोरीलाई। किन हो मोबाइल पनि खोल्दैन त यही बेला? नेट लास्टै स्लो छ क्या मेरो, त्यही भएर। म त त्यस्तो मैले ग्रुपमा पनि हाल्दैछु क्या, को को ग्रुपमा हुनुहुन्छ म त सिधै हालिदिन्छु। म त त्यस्तो उ त मतलब छैन हौ। भनेपछि त गिरियो लाएर आएको रहेछ होइन, हामीले यही बुझ्नु पर्यो। हाम्रो भाइहरूलाई उ त्यो गर्नुलाई त तिमीहरूले त गिरियो लिएर आएको रहेछ, हामी डराउनेवाला छैन।
कल्पना बस्नेत, अहिले बुहारी कुन उसमा आउँछ भनेको?
खोइ त्यो अहिलेसम्म हामीलाई उ त्यो जानकारी छैन। तपाईँहरू इन्स्टाग्राममा एक्टिभ हुनुहोला है, हामीलाई पनि त्यति जानकारी चाहिँ छैन।
आउनु त आउनुहुन्छ, अहिले थाहा पाइहाल्छ, थाहा पाइहाल्छ।
ब्याकअप आइडीमा चाहिँ आउनु,
अहिले
ब्याकअप आइडीमा चाहिँ आउनुहुन्छ। ल म देखाउँछु है,
ल ल।
ल ल यो हेर्नुहोस् है, उसैको आइडी हो, उसले चाहिँ ब्लग हानेर गएको छ अहिले। हाई सम्झना, हजुरको कथा, उसले भनेछ कि अब हजुरको कथा सिद्धियो। मैले के भने, तेरो आइडी उडाएरै छोड्छु हेर्न भनेर मैले धम्की दिएँ। उसले के भन्यो भने पुलिस केस खाना रेडी हुनुहोस् है अरे।
यस।
मैले के भने, धम्की दे ओएमजी छे, आफ्नो आमालाई नाममा डोनेसन चाहियो भन्न, आमाको लागि डोनेसन चाहियो त्यही भएर विरोध गरेको भन्न, we are proud to be IJ okay भनेर भन्थे। तिमीहरू जस्तो होइन म, बुझ्यौ अरे। अनि उसले के भन्यो, मैले के भन्यो भने बुझे आइडी उडाएरै छोड्छु, वेट एन्ड वाच भन्ने, ओके गर भन्ने छ। यति उ त्यो भएको रहेछ क्या, यो जेलस भएको मान्छे रहेछ कि भनेपछि यो कति जेलस भएको रहेछ भन्ने कुरा प्रस्तुत भएन त जनता हो। आयो ल भाइ, लाइभ आयो कि नै भन्नु त?
आएन।
खै यसमा त देखाएको छैन, केमा आएछ बुहारी?
हाम्रोमा त आएन त आज त।
अब इन्स्टामा हो र?
आएको छैन हौ, आएको छैन।
आएको छैन भने एकछिन हेर्नुहोस् तपाईँले यो
होइन होइन, के अरे आउनु त आएको।
बाबुको आइडीमा हो कि क्या हो?
जति पनि
आएन आएन, दुइटै आएन।
आएको छैन अरे, आएको छैन। तपाईँहरू जति पनि यो यस्तो कमेन्टमा आएर धम्की दिए, तपाईँ आफूले सरी भन्नुहुन्छ होइन, तपाईँ आफूले सरी भन्नुहुन्छ।
त्यही त। आउँछ आउँछ, बिन्जु आउँछ आउँछ।
मैले तपाईँको के बिगार्थेँ? तपाईँको आइडी उडाउनु भने, किनभने तपाईँले गलत कामहरू गरेर हिँड्नुभएको छ नि त, त्यही भएर मैले आइडी उडाउनु भने मैले चाहिँ लाइभ खोलेको। आउनुहोस्, welcome छ। पुलिस केस गर्नु कि जे केस गर्नुहोस् कि, म डर्नेवाला छैन।
को यो भरत धेरै राम्रो, म नचिनेकोलाई म लिँदैन है आज।
Yes, of course, people are jealous of Ayush and Elise. हो
आयुस भाइको आइडीबाट आएको छ भनेछ, आएको छैन, हेरेको मैले।
उसले
होइन, आउँछ भनेको हो कि त्यो आइडी देखाएको हो कि यो आइडीबाट आउँछ भनेर।
होइन,
ए पुरानो आइडीबाट रे।
पुरानो आइडी
अब हेरौँ, अब
पुरानो आइडी देखाएको छ भाइको।
देखाएको छ कि।
हामी यति कुरा फिक्स चाहिँ नगरौँ कुन आइडीबाट आउँछ के आइडीबाट अब आउँछ। आएपछि ग्रुपमा सेयर हुन्छ, ग्रुपमा सेयर भएपछि हामी जनताहरू सबै गइन्छ। यति कुरा चाहिँ तपाईँ ढुक्क हुनुहोस्, इन्स्टाग्राम चाहिँ रेडी पारेर बस्नुहोस्, त्यति हो।
मेरो कुरा पनि सुन्नु, समाजमा घटेको घटनाहरू पनि तपाईँहरूले एकदम उद्योग गर्न सिक्नु। आइसिएलले चाहिँ गलत छैन क्या यहाँ, आइसिएलले चाहिँ कुनै पनि गलत छैन। त्यो भिडियोलाई 10 चोटि हेर्नुहोस् तपाईँहरूले। आइसिएलले चाहिँ तपाईँले गलत पायो भने यो मेरो मुखमा भन्न आउनु, म त्यसको हरेक जवाबहरू दिन तयार छु होइन। जुन घर रिभिलको दिनको कुरा, उसको ममले भनेको पछि भाइले भनेको लाइभको कुरा, अनि प्लस भ्लगमा भनेको बुहारीले भनेको कुराहरू, त्यो 10 चोटि हेर्नुहोस् तपाईँले। As a humanity, as a नेपालीको नाताले तपाईँले 10 चोटि हेर्नु, कुन लाइभ सेक्सनमा तपाईँलाई कुन गलत लाग्यो, अनि त्यहाँबाट बल्ल बोल्नुहोस् के। पुरा भिडियो हेर्नुहोस् पहिला, त्यो मान्छेले क्लिप काटेको आधारमा होइन, त्यो कुराहरू जस्टिफाई नगर्नुहोस् कि। आयो भाइहरू, ल ओके ओके, ल भाइ आशामा काट्नु काट्नु
जाउँ जाउँ, ल ल, बाई।
ल बाई बाई।
आयो भाइ।
बाई आशा बहिनी।